स्वागत छ यो विशेष विश्लेषणमा। आज हामी बजारमा निकै चर्चामा रहेको टक्सार पिखुवा खोला हाइड्रोपावरको आइपीओ डाटा केलाउँदैछौँ। यसका भित्री तथ्याङ्कहरूले के संकेत गरिरहेका छन्, आउनुहोस् सिधै विषयवस्तुमै प्रवेश गरौँ।
बाँडफाँडको मिति तय भइसकेको छ अनि अहिले बजारमा एउटै मात्र ठूलो प्रश्न गुन्जिरहेको छ, यति धेरै माग भएको यो सेयरलाई लामो समयसम्म होल्ड गर्दा साँच्चै फाइदा होला त? आजको हाम्रो यो पुरै विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ।
सबैभन्दा पहिले यो आइपीओको बाँडफाँड कार्यतालिका सरसर्ती हेरौँ।
जेठ 6 गते बुधबार बिहान ठिक 9 बजे नै बाँडफाँड प्रक्रिया सुरु हुनेछ। त्यसैले बिहान 10 देखि 11 बजेको बीचमा अनलाइन मार्फत एकदमै सजिलै नतिजा हेर्न सकिनेछ। नतिजाको लागि तयार रहनुहोला है।
अब बजारमा यसको आपूर्ति र मागको अवस्था कस्तो छ त, त्यतातिर लागौं।
कम्पनीले सर्वसाधारणलाई भनेर जम्मा 5,15,000 किता सेयर मात्रै निष्कासन गरेको थियो। तर अचम्मको कुरा, 28,20,000 भन्दा बढी आवेदकहरूबाट करिब 3 करोड 7 लाख किताको विशाल माग आयो। यो संख्या हेर्दा मात्रै पनि बजारमा कति धेरै हानथाप छ भन्ने प्रश्न हुन्छ।
यसलाई अझ सजिलोसँग बुझ्दाखेरि यो आइपीओ आफ्नो मूल निष्कासन आकारभन्दा ठ्याक्कै 12.21 गुणाले ओभर सब्सक्राइब भएको छ। साँच्चै भन्नुपर्दा यो अङ्कले लगानीकर्ताहरूको असीमित आकर्षणलाई छर्लङ्ग पार्छ।
यति धेरै माग भएपछि पक्कै पनि गोला प्रथाबाटै सेयर बाँडफाँड हुनेछ।
गोला प्रथाको तथ्याङ्क हेर्दा अलिकति निराश हुनुपर्ने अवस्था छ। करिब 2,50,000 भाग्यमानीले मात्रै जनही 10 किता सेयर पाउनेछन्। बाँकी रहेका झण्डै 26 लाख आवेदकको हात खाली हुने निश्चित छ। यहाँ सेयर पर्ने सम्भावना निकै निकै कम छ।
तर यहाँनिर एउटा रमाइलो कुरा पनि छ। 20 वा सोभन्दा बढी कित्ताको लागि आवेदन दिनेहरूमध्ये जम्मा 5 जना त्यस्ता असाधारण भाग्यमानी हुनेछन् जसले थप एक कित्ता अर्थात् कुल 11 कित्ता सेयर पाउनेछन्। यो त साँच्चै नै चिट्ठा परे जस्तै हो।
अब गोला प्रथाको कुरा छाडेर कम्पनीको वास्तविक वित्तीय स्वास्थ्य कस्तो छ त्यतातिर ध्यान दिउँ।
आधारभूत रूपमा हेर्दा कम्पनीको अवस्था निकै कमजोर देखिन्छ। प्रति सेयर आम्दानी अर्थात् EPS -72 पैसा छ अनि नेटवर्थ जम्मा 76 पैसा मात्रै छ। तर रमाइलो कुरा के छ भने यस्तो कमजोर वित्तीय अवस्था भए पनि बजारको माहौलले गर्दा ओपनिङ रेन्ज 0देखि 30 रुपियाँसम्म हुने र कारोबार खुल्दा माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँसम्म पुग्न सक्ने सम्भावना बलियो छ। यो सेयर बजारको एउटा अनौठो विरोधाभास हो।
यस्तो अवस्थामा सूचीकरणपछि कस्तो व्यापार रणनीति अपनाउने त? आउनुहोस् यो बुझौँ। यसलाई दुई तरिकाले हेर्न सकिन्छ। अल्पकालीन रणनीतिको कुरा गर्दा बजारमा मूल्य उच्च भएको बेला बेचेर 6देखि 10 हजार रुपैयाँसम्मको नाफा बुक गर्नु नै एकदमै सुरक्षित र बुद्धिमानी निर्णय हुने देखिन्छ। तर लामो समयसम्म होल्ड गर्ने सोच छ भने त्यो निकै जोखिमपूर्ण हुन सक्छ, किनकि कमजोर वित्तीय अवस्थाको कारण आगामी 1-2 वर्षसम्म कम्पनीले कुनै पनि लाभांश दिने सम्भावना लगभग शून्य नै छ।
अन्तमा यी सबै कुराले एउटा निकै गम्भीर प्रश्न खडा गर्छ। वर्तमान बजारमा यस्ता कमजोर वित्तीय अवस्था भएका तर सानो आकारकै कारण अत्यधिक माग हुने आइपिओहरूमा आक्रामक रूपमा लगानी गरिरहनु कतिको दिगो रणनीति हो? के केवल पहिलो दिनको नाफालाई मात्र हेरेर अन्धाधुन्द जोखिम लिनु ठिक हो त? यो एउटा यस्तो प्रश्न हो जसले समग्र लगानी मनोविज्ञानलाई नै सोच्न बाध्य बनाउँछ। आजको यो विश्लेषणबाट आगामी दिनमा अझै सुझबुझपूर्ण निर्णय लिन पक्कै मद्दत पुग्नेछ।